मान्यजी, अपने के मनोनयन पत्र दर्ता करायल छी तीन कोरिया में, केहन अवस्था ये बुझा रहल है?
अहिले अखन अहाँके लोकतांत्रिक व्यवस्थामे जे जनताके अधिकार होइ है, ते अधिकार के लेल सम्पूर्ण जनता अहिले उपस्थित होकर अपना अपना दल के बैनर में आबि के अहाँके मनोनयन पत्र दर्ता करवायल छ। ताहिके लेल हम लोकतांत्रिक व्यवस्थामे इनका सबके जे हक अधिकार छै तकरा कुंठित नहि हो, ताहिके लेल हम सब मीडिया के मार्फत, संसार के मार्फत आग्रह करै छी जे लोकतांत्रिक व्यवस्था सनके व्यवस्था कोनो व्यवस्थे नहि भऽ सकै जे जनता के चुनल प्रतिनिधि जनता के शासन करै छै।
दिनेशजी, एउटा कुरा भनिदिनुहोस्, अहिले यो जेएनजीहरूले अहिले यो रास्वपाको बालेनको चाहिँ प्रधानमन्त्री बनाउने उसमा छ। यहाँहरू राजनीतिक दलको हिसाबले फुट्न त फुट्नुभयो तर फेरि जुट्नुभयो। यो अहिले जुन जेएनजीको माग छ, एउटा बालेन चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने किसिमको एउटा रुम छ, यहाँहरूको दलप्रति मान्छेको जुन एउटा वितृष्णा छ त्यसलाई चाहिँ कसरी यहाँहरूले चाहिँ चिर्नुहुन्छ त्यो भनिदिनुहोस् न थोरै।
मैले सबभन्दा पहिले कुरो के भन्न चाहन्छु भने हामीले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक जुन संविधान बनाएको छ त्यो संविधानमा कुनै दलले आफ्नो प्रधानमन्त्री चुनेर जान सक्ने अवस्था छैन। किनभने संसदीय दलको नेता चुन्दाखेरि सांसदको बाट संसदीय दलको नेता चुनिन्छ, सांसदको बहुमतबाट संसदीय दलको नेता चुनिन्छ। त्यस कारणले अगर प्राइम मिनिस्टर चुन्नको लागि तपाईँको कार्यकारिणी प्राइम मिनिस्टर चुन्नको लागि संविधानैलाई चेन्ज संविधानलाई संशोधन गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो सोच्नुपर्ने अवस्था कि यो संविधानमा भएको व्यवस्था अनुसार संसदीय दल अनुसार प्रधानमन्त्री चुन्छन्। बालेनजीलाई ल्याउनु भएछ, मलाई केही आपत्ति छैन, स्वागत योग्य छ। तर संसदीय व्यवस्थामा जुन त्रुटिहरू छन् त्यसलाई सच्याएर लगेर कार्यकारिणी राष्ट्रपति या कार्यकारिणी प्रधानमन्त्रीको लिएर जाने हो भने त्यसले पहिले नै चुन्नुपर्ने अवस्था आउँछन्। त्यस कारणले पहिले संविधानलाई संशोधन गर्नुपर्ने आवश्यकता छन् कार्यकारिणीको लागि।
तपाईँलाई मुख्य रूपमा भोट किन दिन्छ?
मैले यही क्षेत्रबाट पहिले पनि संविधान सभाको सदस्य भएको थिएँ। जति बेला मैले संविधान सभाको सदस्य हुँदाखेरि न एउटा पिच थियो, न कालो पत्थर थियो, न एउटा ग्राभलको रोड थियो, न पुल थियो, न 18वटा गाउँमा मैले विद्युतीकरण पनि थिएन। म आफ्नै कार्यकालमा सबै गरेको हुँ, आफ्नै कार्यकालमा कुलो नालाहरू बनाएको छु। त्यसकारण जनताले अहिले पनि माथि विश्वास छन् कि यसले हाम्रो किसानको समस्या, विद्यार्थीको समस्या, विद्युतीकरणको समस्या सबैलाई समाधान गर्छ। त्यस कारणले उहाँहरूले म प्रति अब अलिकति बढी
अहिले मनोनयन दर्ता गराउन आउनु भएछ हैन, तपाईँ जित्नुहुन्छ त्यसप्रति कति विश्वस्त हुनुहुन्छ?
हेर्नु, त्यो जित्ने हार्ने एउटा लोकतान्त्रिक व्यवस्थामा मान्छेको जित हार हुन्छ, त्यो जनताको हातमा हुन्छ।
हजुर,
मैले भनेर म जित्छु भनेर हुँदैन। साथीभाइको स्नेह ममता, हाम्रो इस्यु, हामीले उठाएका मुद्दा माथि हामीले बहस गर्छौँ, साथीभाइको बिचमा गएर जान्छौँ। त्यो मुद्दालाई हामीले प्रमाणित गराउन सक्यो भने, जनताको बिचमा हामीले त्यसलाई स्थापित गराउन सक्यो भने साथीभाइहरूले मलाई मत दिएर जिताउन सकिन्छ।
अहिले जनताहरू पक्ष तपाईँहरूले नयाँ कुन भिजन राख्नुभएछ?
मेरो सबभन्दा पहिले नयाँ भिजन छन् अस्थिरता, सुशासन, अहिलेको भ्रष्टाचारको विरुद्धको नारा हामी लिएर जान्छौँ जनताको बिचमा। काङ्ग्रेस पनि अहिलेको अधिवेशन गरेर भ्रष्टाचार, सुशासन र अस्थिरताको लागि काङ्ग्रेसले यो मध्यावधि निर्वाचनमा आएको छ। त्यस कारणले हाम्रो मुद्दा यही हो। हामी यही तीन मुद्दा लिएर हामी जनताको बिचमा जान्छौँ।
धन्यवाद।
धन्यवाद।